होइन, यता गएर त्यहाँ किन झोक्रिएका? घर आनन् भनेको त बाटैमा गएर पो झोक्रिरहन् त। मान्छेले देख्ने हुन् कि होइन? यहाँ किन झोक्रिएर बसेका?
नगर, मलाई टेन्सन भइरहेछ।
हिँड, उतिखेर मैले त भोट दर्ता गर्नै जाँदाखेरि युवाको पालो छ, युवासित पङ्गा नल्याऊ भन्दाखेरि मान्यौ उतिखेर? होइन, म जमाना जपत गरेर आउँछु यिनीहरूको, मसित पङ्गा लिएका भन्दै गर्यौ।
आफ्नै जमाना जफत पो कराउँदै रहेछ क्या।
हिँड लु, हिँड। जाउँ, मान्छेले देख्छन्।
जान्न म। जान्न म।
किन चाहिँ यहाँ बस्ने त?
सबै लट्टीपट्टि सक्यो, अब म जान्छु उता।
होइन, नाङ्गे झारै पारेका।
नाङ्गे झार त पारे त।
नाङ्गे झारै बनाछन् त।
जमाना जफत भने सुन्दिनस्?
लु हिँड, हिँड, जाउँ।
जान्न म।
हिँड जाउँ, मान्छेले देखिसके, लाज मर्दो भइसक्यो।
म जान्न, अब म उता वृन्दावन जान्छु।
आइज छोरा, आइज, आइज छोरा, यिनलाई लिएर जाउँ, आइज।
म त
ए बा, के भयो तपाईँलाई चाहिँ? जाम।
जमाना जफत उता गर।
जमाना जफत भयो।
अनि तिम्रै बुद्धिले त हो त नि, हामीले हो त? ए, यस्तो काम नगर, अब बुढो भयो, आराम गर घरमा भन्दाखेरि राम्रैसितले 16 वर्ष तर्लेर हामीले नगर्नु भनेको होइन।
बुरुक बुरुक पार्न तिमीहरू होइन पहिले।
तपाईँलाई त मैले तिनचोटि नगर्नु भनेको।
हामीले नगर्नु भन्दा भन्दै तिमी अनि त्यहाँबाट बुरुक्क बुरुक्क भएका होइनौ।
म जान्न घर, म वृन्दावन जान्छु।
अब जहाँ गए पनि अहिले चाहिँ घर हिँड न, मान्छेले देखे।
मान्छेहरूले देखिसक्यो के बा।
अँ, म जान्न।
हिँड। तिमीलाई यसपालि युवाको पालो छ, युवालाई पनि पालो देऊ भन्दाखेरि मान्यौ त्यतिखेर?
नगर, म जान्न।
अब त सन्यास लिएर बस्छौ होला नि घरमा।
सन्यास लिन्न म, फेरि देखाइदिन्छु।
ती यस्तै बुद्धिले गर्दाखेरि अब अझै पनि ती युवालाई दिँदौ न पालो।
सबै लागेपछि पो हारेको त, म अर्कोचोटि फेरि दिन्छु।
ती हेर त बुद्धि यहाँसम्मको छ बुद्धि, अनि त्यहाँबाट यस्ताले गर्दा त अहिले सबै तिम्रो जमाना जपत भएको तिमीले गर्दाखेरि, बुझ्यौ? तिमीले उतिखेर राम्रैसितले यस्तो नबोल, नहिँड, चम्किँदै नहिँड भन्दाखेरि हुन्थ्यो। खोइ यहाँ आऊ, यहाँ थेच्यौ, जाऊ, यहाँ गएर थेच्यौ लु। हो त्यहाँ के खरै भयो, हम्क्यौ त।
आफ्नो सबै लट्टीपट्टि सक्यो, बेइज्जत पनि भयो, सबैले हेप्न पनि थाले, घरमा पनि तिमीहरूको व्यवहार हेर्दाखेरि त्यस्तै लाग्यो मलाई।
धन्न कुटाइ चाहिँ भेटेनौ, नाङ्गे झार चाहिँ भयो, कुटाइ चाहिँ भेटेनौ।
कुट्नु त कसैले कुट्दो रहेछ।
यहाँ माथि पनि कुटाइ भेटेका भए कुटेका छन् कि छैनन्? बच्यौ ज्यान, बाल बाल बच्यौ तिमी। यहाँ माथि पनि दोक्चियाका
चुप लाग।
भएदेखि के हुन्थ्यो तिम्रो हालत थाहा छ? हेर हेर हेरेका हान्ने गोरुले हेरे जस्तो हेर्छन्।
अर्कोचोटि फेरि देखाइदिन्छु म।
ए अब त देखायो, यही पालि देखिगयो नि। अब अझै अर्को पालि देखाउने, अब त के देखाउँछौ? देखिने कुरो सबै देखियो त यो अहिले। अझै अर्को पालि
सबै लागेपछि यस्तै हुन्छ।
अनि लाग्दैन नि त तिमीलाई उतिखेरै बेलैमा बुद्धि पुर्याएका भएदेखि अहिले यो गति हुन्थ्यो तिम्रो? भनेको मानेका भएदेखि, युवालाई अलिकति प्राथमिकता दिएर गरेका भएदेखि अहिले यो गति हुन्थ्यो?
त्यतिखेर चाहिँ भाषण धेर नगर्नु भनेर सिकायो तिमीहरूलाई, भाषण धेर गरेँ नि त मैले।
त्यही भाषणले त तिम्रो गयो त जमाना जपत। ए म जमाना जपत, जपतै भएछ नि बिचरा।
चुप लागेर भोट मागेको भने जित्ने सम्भावना त हुँदो रहेछ नि, धेरै कराएरै बिग्रियो।
हो, त्यसैले अर्कालाई कराउनु हुँदैन, अर्कालाई दुश्मनी अर्कासित लिनु हुँदैन, थाहा भयो?